रुममा बस्दा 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 डिप्रेसन फ्रस्ट्रेसन होला जस्तै भयो। ला हाम्रो त लुगा त सेम टु सेम। हेलो viewers, फेरि welcome छ तपाईँहरूलाई मेरो भ्लगमा, मेरो युट्युब च्यानलमा। आई काटेको मात्रै हेर्नु। आज चाहिँ रुमको त्यो चार कुने रुमलाई छोडेर डाइरेक्ट हाइवेमा भ्लग बनाएको होइन, सुरु गरिरहेको छु। अनि आज चाहिँ हामी दुईजना रेडी भएर निस्किसक्यौँ। कहाँ गएको भन्दाखेरि चाहिँ टाइटललाई पढिहाल्नुभयो है। हामी दुईजना चाहिँ कपाल काट्नु लागि पिएमको अस्ति भागेर आएको थियो, कपाल नकाटिकन आज चाहिँ एसबिपिएम साइट हामी कपाल काट्नु जाँदैछ। अहिले चाहिँ तपाईँको 5:40 भइसक्यो है। धेरै नबोलिकन पिएमको कपाल अहिले यस्तो छ, भरे कस्तो हुन्छ होइन। म पनि हल्का मिलाइदिउँ भनेको, अनि म चाहिँ चिन्दै कपाल काटौँ भनेको थिएँ कि, तर कतिले भन्छ ठिकै छौ अलिक लामो पालेर चडाक चुडुक सँगले हिँड, 50% भन्छ ए भगवान् कपाल नपाला ड्राइभर रमाइलो जस्तो पनि देख्यो भन्छ गाइस। सबैको सुन्दा सुन्दा म बेहोस भएँ। अनि त्यही भएर आधी चिन्डो आधी कपाल भएको चाहिँ म बनाएर आएछु होइन। अनि त्यसलाई पनि आज अलिकति मिलाएर आउने, फेरि यहाँनिर धेरै बोल्नु हुँदैन, एक्लो लाटिस त के बोलेको भन्छ होइन। अनि रुममा बस्दा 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 डिप्रेसन फ्रस्ट्रेसन होला जस्तै भयो। 1.5 महिना एउटा सानो रुमभित्र बस्नु भनेको चाहिँ कुरा चाहिँ सानो होइन साथीहरू। गरममा बाहिर निस्किनु सकिँदैन, खाना खा आलु भात खाछ बसेछ एउटा कुनामा। अनि गएको भनेको तपन गेट तपाईँहरूलाई धेरैचोटि देखाइसक्यो होइन। अनि आज अलिक टाढो गएको पर 30 रुपियाँ भाडा तिरेर कपाल काट्नु ल, कता कता जाने देखाउने ल। लाग्यो गान्धी चौकतर्फ 30 रुपियाँ तिरेर 6 बजी घाम त यहाँ त्यतिकै तिरिदियो भाउ कि फेरि। ल अब चाहिँ हामी आइ पनि पुग्यो चोकमा। ल आइपुगेँ दुनियाँभरको जग्गामा। आमामामा साँच्ची भनेको आज यति निस्किँदाखेरि पनि जेलबाट निस्केर चिसो चिसो हावा खाएको जस्तो फिलिङ्स आउँदैछ नि हौ। हल्ला सुन्दै हुनुहुन्छ, मेरोभन्दा धेरै त बाहिरको बेसी हल्ला होला नि। ल झिलिमिलीहरू के के पाइन्छ पाइन्छ यहाँ त। ल ल यहाँ नयाँ नयाँ के केहरू पनि लगाएछ, धेरै दिनको बादमा आउँदा धेरै चेन्जेस भएको देख्न पाइँदैछ। ल यो चाहिँ हो अम्बा गेट, पुरानो अम्बा गेट। यहाँबाट चाहिँ सर्ट छिरेर जानुपर्छ पर हाम्रो मेन कपाल काट्ने भाउको के हो सलुन। चुपचापसँगले आएको कपाल पनि के भइगयो, खुल्ला छ कि छैन? बुढी मान्छे जस्तो देखेँ त हौ, बुढी हो, खुल्लै रहेछ खुल्लै रहेछ। सलुन त छ, भाउै छैन त हौ। ल आइपुगेँ। यहाँनिर चाहिँ हामी मेन काट्ने जग्गा हो। यहाँ चाहिँ राम्रो पनि छ, राम्रो पनि काटिदिन्छ। अर्को मेन भाउ चाहिँ छैन रहेछ हो। चिसो चिसो पानी खाँदै बसेको अब भयो बाउलाई, मेन बाउलाई पर्खिँदै। ठिक्कै भाउ आएको, लाइट पनि गयो। यो यताको बाउले चाहिँ राम्रो कपाल काट्छ हो। लाइट गयो, चार्जिङ बल्ब मात्रै बलिरहेछ। अब फेरि एकछिन पर्खिने बेला भइहाल्यो नि। ल अब चाहिँ लाइट आयो, त्यही भएर सुरु गऱ्यो है अस्तिको जस्तो कपाल काट्ने। यता पनि यो बाउ पनि कस्टमर आयो, दुईपट्टिको काट्नु स्टार्ट भयो।
म चाहिँ यताले काट्नु आँटेको कपाल।
आयो पछाडि भोकै भयो होला हो, नम्बर मात्रै लगाइदिए के छ। ल साथीहरू अब चाहिँ हामी कपाल सप्पल काटेर चाहिँ हामी निक्लिदिएको होइन। अनि मैले चाहिँ साइड साइड मात्रै काटिदिएँ भने म तपाईँहरूलाई देखाइहालेँ होइन। चिन्टै काटौँ कि भनेको होस् हौ, एक दुई दिन लामै होस् भनेर चाहिँ पिएमले पनि अहिले चाहिँ सिनिक्कै भयो होला हो काटेर। ल अब चाहिँ यहाँ एक दुईवटा सब्जीहरू किनेर, यहाँ चाहिँ ताजा ताजा सब्जी पाउँछ, त्यो किनेर चाहिँ हामी जाने हो। ल अब चाहिँ हामी यहाँनिर चाउमिन खाएर निस्किने हो। यहाँनिर चाहिँ नेपालीहरूले बनाउँछ नि त, नेपालको भाइहरू छ होइन। अनि यहाँ चाहिँ नखाइ जाने थियौँ कि ग्यास होला जस्तो भएर आएको बेलामा खाइराखौँ भनेर नि महिनामा अब एकैचोटि आएको आज, त्यही भएर चाहिँ एक प्लेट मात्रै खाने दुईजना। ल हाम्रो चाउमिन पनि आयो, यो चाहिँ एक प्लेट हो है, 60 रुपिसको।
भोक लाग्यो नि त।
दामी। म मात्रै देखेँ गाइस, सरी ल। कुन चाहिँ थोप्पा युज गर्छ, कहाँबाट युज गर्छ, मिठो पाउँछ। दामी।
रामेनको भाइ छ त अन्त।
हामीले बनाएको जस्तै, ए हामीले बनाएको भए पनि किनेर खाएको सबै कुरा मिठो हुन्छ। तर एक प्लेट चाहिँ सिद्धियो, आज यही खानु मन लाग्यो भनेर चाहिँ फेरि एक प्लेट बनाइ मागिरहेछ। त्यो खाएर मात्रै उठ्ने होला। मेरो कपाल हेरेर पछाडि घुमेको। ल हौ, जस्तै काट्दा पनि जस छैन अन्त। लु यस्तो पो काटिदिनु हुन्छ। लु पिएमले 1 किलो आँप पनि ल्याएछ। कसरी केजी थियो?
अस्ति 100 रुपियाँ
100 रुपियाँ गरे। लु अब आएको बेलामा खाइराख्ने आँप, नखाएको धेरै भएको छ नि त। फेरि आयो, अहिले चाहिँ हामीले एक प्लेटलाई आधी आधी बनाएर फेरि खाना लागेको। म चाहिँ यहाँ कोपी मागेर खाउँ भनेर अलिकति। आज नेपाली दाई, नेपालको एकदम दामी चाउमिन मिठो बनाएर दुईचोटि खाएर चाहिँ यहाँ पिएम गफ गर्दैछ। अब चाहिँ हामी सिधै अब रुमतर्फ लाग्ने हो। रात पनि पऱ्यो, ताराहरू लाग्नु थालिसकिसक्यो होइन। एकदम दामी भयो, मिठो मिठो। ल यहाँ चाहिँ अब फ्रेस सब्जीहरू पाउँछ, अन्त टमाटरहरू चाहिँ लगिरहेको। यहाँनिर चाहिँ पाउनु रहेछ दामी दामी मिठाईहरू। अनि पिएमले चाहिँ यहाँ लड्डु किन्न लागेको एक पावा। नजरिया कुण्डलै नाच्छ त कति हो कति यस्तो हुन्छ ए। बेलुका चाहिँ पुरा बेसी मेला जस्तो लाग्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ यस्तो डरलाग्दो बार्गेनिङ गर्दैछ कि 100 रुपियाँ 50 रुपियाँ भन्दैछ, 20 रुपियाँ 30 रुपियाँ गाडी भाडा चाहिँ हामीलाई लुट्नु खोज्दैछ गाइस। अँधेरो भयो, अब हामी अटो मिलाएर चाहिँ लागेको, देख्नु पनि देख्दैन त हौ, लाइट छैन नि त यतातिर।
अब म कालो छु, कालोमा कालै कहाँ देख्छ त।
अन्त यहाँ लाइट आउँदैछ। अटोमा हिँड्नु जस्तो मजा चाहिँ केमै आउँदैन है। फेरि चारैपट्टि एउटा हावा सुरुरुरुरु, सिक्किममा पनि यस्तै भए त मजा आउँथ्यो। अटोमा हिँड्ने बानी भएपछि उता त उलिप उलिप हुन्छ नि साथीहरू, यस्तो दामी हुन्छ नि त, खुल्ला वारिपारि सबै देख्दा पनि हुने, जे गर्दा नि हुने। फेरि रातोमा। सो साथीहरू अब चाहिँ हामी रुम आइपुग्यौँ होइन। अनि बाटोमा हरेक कुराहरूलाई समाप्त गर्दै अनि भ्लगलाई पनि समाप्त गरिदिउँ भनेर रुमभित्र कति पस्नु त्यो चार कुने रुमभित्र भनेर चाहिँ म बाहिर बाहिर यसरी नै भ्लगलाई समाप्त गर्नु पऱ्यो भनेर चाहिँ यहाँ पिएम र म चाहिँ आइसकिसक्यौँ होइन। अनि अब कपाल सप्पल पनि काटिहाल्यो, ल्याउने कुरा पनि ल्याइहाल्यो। अब त्यही हो, रुममा आएर काम चाहिँ त्यही हो, पानी भर्नु छ। आइपुग्यौँ फाइनली, रुममै आइपुग्यौँ डरलङ्गै। ल सो गाइस फाइनली भित्र स्वाट्टै पस्नु नपस्ने थियौँ, बाहिर सुरु गरेर बाहिरै एन्ड गर्ने थियो भ्लग, तर पस्नु पर्यो है। तपाईँहरूलाई अब एक दुई कुराहरू देखाउनु छ, त्यही भएर चाहिँ ल अब कपाल कस्तो काट्यो तपाईँहरूलाई म देखाउने छु होइन। अनि आँप साप पनि टेस्ट गर्नु छ, त्यही भएर चाहिँ सबसे पहिला चाहिँ कपाल हेर्ने के कस्तो काट्यो, अनि बादमा चाहिँ फेरि अरू कुरा गर्ने है साथी। ल साथीहरू यो चाहिँ पिएमको कटिङ स्टाइल हो। बिहान जाँदा झिक्रिक्कै थियो, अहिले सिनिक्कै भएर आएको छ, सफा नुहाइधुवाइ गरेको जस्तै होइन। ल साथीहरू घुमौँ त, 100 रुपियाँमा ठिकै हो, 100 रुपियाँमा यत्तिको चाहिँ काटिदिएकै हो, यतातिर चाहिँ काट्दैन। यहाँ चाहिँ टक्कै भइहाल्यो स्लोप होइन, माथिदेखि तल टक्कै मिलाएको छ। खै घोप्टो पारेर देखाइदिउँ, यस्तो दामी कपाल काटिदिन्छ है, कति सफा देखिरहेछ। खै राम्रो हेरौँ त, लुक्स एकदम दामी छैन दामी आजको कट। मेरो चाहिँ यो अब मैले किन अब लामो पालेको त्यो भोलि पर्सि म भिडियो बनाउँछु होइन। यो चाहिँ आज मैले भने जस्तै काटिदिएको छैन, तर भए पनि अब यतिको चाहिँ हेर्नु हुने नै छ भनौँ न।
तर उसले भनेको चाहिँ कसले काट्न सक्दैन फेरि।
ल साथीहरू अब चाहिँ हाम्रो होइन अब आँप साप चेक गर्ने, आँपलाई टेस्ट गरेर हाम्रो यो भ्लग एन्ड हुनेछ।
मै पक्ला हुन्छ यो।
ल आधा उदी नै गुड नाइट है साथीहरू। कस्तो टेस्ट गर्ने इच्छा थियो, तपाईँहरूलाई पनि भन्ने इच्छा थियो, 100 रुपियाँको आँप अन्त खै खाइहालौँ त एक फक चाहिँ। ल साथीहरू खायौँ ल। सेम लुगा पो लगाइपठाएछ त्यसले। ला हाम्रो त लुगा त सेम टु सेम लगाइपठाएछ। म त ड्रेस चेन्ज गरेको छैन नि त। ल साथीहरू साँच्चै मिठो रहेछ, साँच्चै मिठो। अब खाना नखाने आज यही खाएर सुत्ने। अब चाहिँ पक्का ल गुड नाइट। ल गुड नाइट।